नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। सहमतिको 12 दिनमै रासोपा र उज्यालो पार्टी अलग। उज्यालो नेपालका अध्यक्ष बन्नुभयो कुलमान घिसिङ, चुनाव चिन्ह चिम। काङ्ग्रेस विशेष महाधिवेशन आइतबारदेखि तयारी पुरा। 60% बढी प्रतिनिधि विशेष महाधिवेशनको पक्षमा, जिल्ला जिल्लाबाट आए प्रतिनिधि। बजारभरि तरुल र सखरखण्डको बिक्री। माघे सङ्क्रान्तिका लागि पहाडदेखि तराईबाट आयो कन्दमूल। इरानमा आर्थिक सङ्कट र मूल्य वृद्धिको विरोधमा आन्दोलन चर्कदै, अमेरिकालाई खुसी पार्न चाहनेहरू आन्दोलनमा उत्रिएको दावी। र बुटवलमा 7औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता सुरु। 350 उपाधिका लागि 1588 विद्यार्थी प्रतिस्पर्धा गर्दै।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। सहमतिको 12 दिनमै रासोपा र उज्यालो पार्टी अलग भएको छ। पद र प्रतिष्ठामा कुरा नमिल्दा पार्टी फुटेको हो। एक रिपोर्ट।
पुराना राजनैतिक शक्तिलाई चुनौती दिँदै नयाँ शक्ति निर्माण गर्ने भन्दै भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र उज्यालो नेपाल पार्टी बीचको एकता 12 दिन पनि टिक्न सकेन। वैकल्पिक राजनैतिक शक्तिको निर्माणको नाममा भएको सहमति अन्तत पद, भूमिका, नेतृत्वको विवादका कारण 12 दिनमै भङ्ग भयो। सार्वजनिक रूपमा सैद्धान्तिक असहमति र प्रक्रियागत समस्या भनिए पनि यो सहमतिभित्र व्यक्तिगत अस्तित्वका कुरा जोडिएका थिए। समझदारी व्यक्तिकेन्द्रित थियो। शक्ति सन्तुलनको अस्पष्टता र नेतृत्वको वर्चस्वको द्वन्द्व सुरुमै देखिएको थियो। दुई दलले भदौ 23 र 24 को जेन्जी आन्दोलन, भ्रष्टाचार विरोधी चेतना, सुशासनको नारालाई मूल आधार बनाउँदै रासोपा र उज्यालो नेपाल पार्टीबीच 7 बुँदे सहमति भएको थियो। सहमति पत्रमा सबै सुसंस्कृत एवं परिवर्तनकामी शक्तिहरूको सहकार्य मार्फत नयाँ राजनैतिक शक्ति निर्माण गर्ने उद्घोष गरेको थियो। तर सहमतिका बुँदा जति आदर्शवादी थिए, व्यवहार त्यति नै विरोधाभासी देखियो। सहमतिमा लोकतान्त्रिक अभ्यास, समावेशिता र योग्यता प्रणालीको कुरा गरिए पनि नेतृत्व संरचना भने पहिल्यै फिक्स गरिएको थियो। यसका कारण सुरुमै विवाद भयो। 7 बुँदे सहमतिका केही बुँदाहरू आफैमा विवादित कारक बने। विशेष गरी चौथो बुँदाले एकता पश्चात पनि रासोपाको सभापति रवि लामिछाने नै रहने र कुलमान घिसिङ, डिपी अर्याल र स्वर्णिम वाग्ले उपसभापति रहने उल्लेख थियो। यसले उज्यालो नेपाललाई बराबरीको साझेदारी होइन, समाहित हुने समूहको रूपमा सीमित गरिदिएको थियो। नेतृत्वको भूमिकाबारे स्पष्ट शक्ति बाँडफाँड नभएकै कारण उज्यालो नेपालभित्र असन्तुष्टि सुरुमै चुलियो। 3 उपसभापति समान हैसियतका हुने भनिएको थियो, तर रासोपाका नेताहरूका अनुसार सहमति भएपछि कुलमानले आफूलाई वरिष्ठ उपसभापति बनाउनु पर्ने माग गर्नुभयो। यो कुरा रासोपा मान्न तयार भएन। उज्यालो नेपाल पार्टीका नेताहरूका अनुसार पदाधिकारीमा उपसभापति बाहेक कोही पनि दिइएन। उज्यालोले उपसभापति हो भने एउटा महामन्त्री पद पनि दिनुपर्ने माग राखेका थिए, तर महामन्त्री पद बालेन समूहलाई दिने समझदारी भएकाले रवि लामिछाने पक्ष त्यो माग स्वीकार्न तयार भएन। केन्द्रीय समितिमा 21 जना दिने भनिए पनि पछि 22 जना मात्र कुलमान पक्षमा पर्ने भए। यसलाई पनि कुलमान पक्षको असन्तुष्टि रह्यो।
समानुपातिक तर्फका उम्मेद्वार छनौटमा पनि विवाद देखियो। उज्यालोले सुरुमा 18 जना समानुपातिकमा राख्नुपर्ने भनेको थियो, तर समानुपातिकमा 14 जनाको मात्र नाम समेटिएको थियो। आफ्नो सम्मानजनक अवस्था नभएको महसुस गरेपछि अलग हुने निर्णयमा पुगेको उज्यालोका एक नेताले बताउनुभयो। अन्तत कुलमान घिसिङले उज्यालो नेपाल पार्टीलाई पुनः स्वतन्त्र रूपमा अघि बढाउने निर्णय गर्नुभयो। अब उहाँ आफै अध्यक्ष बन्नु भएको छ। यो घटनाले नेपालमा नयाँ राजनैतिक शक्ति निर्माण कति जटिल छ भन्ने देखाएको छ। नयाँ भनिएका शक्तिहरू पनि पद र शक्तिका लागि पुरानै शैलीका रूपमा प्रस्तुत भएका छन् भन्ने देखाएको छ। बुटवल टुडे टिभीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
रासोपाबाट अलग भएसँगै उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङ बन्नु भएको छ। चुनाव चिन्ह चिम भएको छ। एक रिपोर्ट।
उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सहमति भङ्ग भएको घोषणा गर्दै अध्यक्षमा कुलमान घिसिङलाई अनुमोदन गरेको छ। यसअघि रासोपासँगको सहमति तोडिएको भन्दै घिसिङलाई अध्यक्षमा नियुक्त गरेको पार्टीले लगत्तै केन्द्रीय समितिको आकस्मिक बैठक बसेर घिसिङलाई अध्यक्षमा अनुमोदन गरेको हो। बैठकले निवर्तमान अध्यक्ष अनुप कुमार उपाध्यायले व्यक्तिगत कारण देखाउँदै दिएको राजीनामा स्वीकृत पनि गरेको छ। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष घिसिङले अब आफूहरू चिम चुनाव चिन्हमा भाग लिने बताउनु भएको छ। घिसिङले रासोपाले एकपक्षीय रूपमा सहमति तोडेको समेत दावी गर्नुभएको छ। बुटवल टुडे टिभीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन आइतबारदेखि छ। संस्थापन पक्षले रोक्न खोजे पनि विशेष महाधिवेशन पक्षधरले महाधिवेशनको तयारी पूरा भएको जनाएको छ। एक रिपोर्ट।
नेपाली कंग्रेस विशेष महाधिवेशन पक्षधरले पुस 27 गते आइतबारबाट सुरु हुने विशेष महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। शनिबार महाधिवेशन स्थल भिरकुटी मण्डपमा पत्रकार सम्मेलन गर्दै उनीहरूले विशेष महाधिवेशनमा सहभागी हुन प्रतिनिधिहरू काठमाडौँ आइसकेको र व्यवस्थापकीयदेखि अन्य सबै तयारी पूरा भएको जनाएको हो। विशेष महाधिवेशनमा सहभागी हुन पार्टी सभापति र कार्यवाहक सभापतिलाई समेत आमन्त्रण पत्र पठाइसकेको उनीहरूले जनाएका छन्। विशेष महाधिवेशनमा 60% भन्दा बढी महाधिवेशन प्रतिनिधि सहभागी हुने विशेष महाधिवेशन पक्षधरहरूको तर्फबाट कंग्रेस नेता सुभाष पोखरेलले जानकारी दिनुभएको छ। उहाँले विशेष महाधिवेशन पक्षधरलाई पार्टी सभापति शेरबहादुर देउवाले अपमान गरे पनि उद्घाटन सत्रमा उपस्थित भएर सम्मान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। नेतृत्वले बेवास्ता गर्दा केन्द्रीय समिति र अधिकार सम्पन्न महाधिवेशन प्रतिनिधिहरूको बीचमा अधिकारको लडाईँका निम्ति विशेष महाधिवेशन हुन लागेको उहाँले बताउनुभयो। उहाँले विधान अनुसार विशेष महाधिवेशन आयोजना गर्ने महाधिवेशन प्रतिनिधिहरूको सर्वोच्चतालाई खोज्ने अधिकार कुनै तहमा नरहेको धारणा राख्नुभयो।
केन्द्रीय समिति र अधिकार सम्पन्न महाधिवेशन प्रतिनिधिहरूको बीचमा अधिकारको लडाईँका निम्ति यो अधिवेशन भइरहेको छ। हाम्रो सर्वोच्चतालाई खोज्ने अधिकार कुनै तहमा छैन, न त्यो केन्द्रीय समितिलाई छ, न त्यो प्रदेश समितिलाई छ। त्यसो हुनाले यो बीचको अन्तरमा उहाँले त्यसको नेतृत्व लिन, भाग लिन, हामीलाई आशीर्वाद दिन आउँदै हुनुहुन्छ।
उहाँले विशेष महाधिवेशनका कारण पार्टी नफुट्ने भन्दै फुटाउन खोज्नेहरू अल्पमतमा हुने विश्वास गर्नुभयो। विशेष महाधिवेशनको बहुमतले गर्ने निर्णयलाई पार्टीका सबै नेता कार्यकर्ताहरूले स्वीकार गर्नुपर्ने उहाँको भनाइ छ। बुटवल टुडे टिभीका लागि राजनैतिक रिपोर्ट।
नेकपा एमालेका नेता केपी शर्मा ओलीले कार्यकर्ताहरूलाई निर्वाचनमा होमिन आग्रह गर्नुभएको छ। अरू के भन्नुभयो, एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 24 को विध्वंसलाई स्वीकार्ने कि अस्वीकार गर्दै लोकतन्त्र पुनः स्थापित गर्ने भन्ने विषयमा स्पष्ट रूपमा ध्रुवीकृत हुँदै गएको बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मुलुकको राजनीति अहिले पुराना र नयाँ दलको बहसभन्दा पनि भदौ 24 को विध्वंसलाई स्वीकार्ने कि अस्वीकार गर्दै लोकतन्त्र पुनः स्थापित गर्ने भन्ने विषयमा स्पष्ट रूपमा ध्रुवीकृत हुँदै गएको बताउनु।
भएको हो। अध्यक्ष ओलीले एमालेको सचेत, सक्रिय र हस्तक्षेपकारी भूमिकासहित लोकतन्त्रका पक्षधर अन्य दल र नागरिक समाजको प्रयासका कारण प्रतिगमनको थप श्रृङ्खला रोक्न सफल भएको दावी गर्नुभयो। स्थापित राजनीतिक दललाई अस्वीकार र निषेध गर्ने अलोकतान्त्रिक व्यवहारबाट सरकार पछि हट्न बाध्य भएको र दलहरूसँग संवादको ठाउँमा आउनु परेको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले स्थापित दललाई निर्वाचनमा भाग लिन नदिने, घरबाट बाहिर निस्कनै नदिने जस्ता शङ्कास्पद पात्रहरूको प्रयास असफल भएको बताउनुभयो। उहाँले कथित जाँचबुझ आयोगको पहिल्यै लेखिएको पटकथामाथि आधारित नाट्यमञ्च पनि अन्तत पटाक्षेप भएको दावी गर्नुभयो। सत्तामा पुग्न जस्तोसुकै भावना बेच्न र सम्झौता गर्न तयार हुने पपुलिस्ट पात्रहरूले नेपाल जस्तो देशमा गम्भीर भू राजनीतिक जोखिम समेत निम्ताउन सक्ने उहाँले बताउनुभयो। अध्यक्ष ओलीले निर्वाचनबाट आफ्नो पार्टी कहिल्यै नभाग्ने स्पष्ट गर्दै निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सुनिश्चित नभएसम्म निर्वाचनको मूल मर्म पूरा नहुने उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले ढिलो चाँडो मुलुक निर्वाचनमा जाने कुरामा पार्टी स्पष्ट रहेको उल्लेख गर्दै त्यसका लागि एमाले सधैँ तयारी अवस्थामा रहन निर्देशन समेत दिनुभयो। उहाँले आगामी निर्वाचनमा प्रत्यक्षतर्फका सम्भावित उम्मेद्वारको सिफारिस प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिँदै उहाँले यस क्रममा केही गुनासो देखिएको स्वीकार गर्नुभयो। अध्यक्ष ओलीले पार्टी नेतृत्वको सिफारिस प्रक्रियाको विश्वसनीयता कायम राख्दै सबै पक्षलाई ध्यानमा राखेर उम्मेद्वारको अन्तिम निर्णय गर्ने स्पष्ट पार्नुभयो। उहाँले निर्वाचनको तयारी गरे पनि प्रतिनिधि सभा विघटन प्रक्रियागत, कानुनी र राजनीतिक सबै दृष्टिले असंवैधानिक भएको दोहोर्याउँदै यसको पुनर्स्थापना अपरिहार्य रहेको धारणा राख्नुभयो। प्रतिनिधि सभा पुनर्स्थापना, सर्वपक्षीय सरकार गठन, बृहत राजनीतिक संवाद, आवश्यकता अनुसार संविधान संशोधन र त्यसपछि निर्वाचन नै राजनीतिक संक्रमणलाई व्यवस्थित गर्न उपयुक्त बाटो भएको उहाँको भनाइ छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् बजारभरि तरुल र सकरखण्डको बिक्री। माघे सङ्क्रान्तिका लागि पहाडदेखि तराईबाट आयो कन्दमूल। इरानमा आर्थिक सङ्कट र मूल्य वृद्धिको विरोधमा आन्दोलन चर्कँदै अमेरिकालाई खुसी पार्न चाहनेहरू आन्दोलनमा उत्रिएको दावी। र बुटवलमा सातौं रनिङ सिल प्रतियोगिता सुरु। 350 उपाधिका लागि 1588 विद्यार्थी प्रतिस्पर्धा गर्दै।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। माघे सङ्क्रान्ति नजिकिँदै जाँदा बुटवलमा सकरखण्ड र तरुल बिक्री बढेको छ। एक रिपोर्ट।
माघे सङ्क्रान्ति नजिकिँदै गर्दा बुटवलका बजारमा कन्दमूलको व्यापार बढेको छ। माघे सङ्क्रान्तिलाई लक्षित गरी तरुल, बनतरुल, सखरखण्ड र पिँडालु लगायतका कन्दमूलको बिक्री बढेको हो। बुटवल बजारको सडक पेटी र चोकमा यसरी लहरै तरुल, बनतरुल, सखरखण्ड र पिँडालु लगायतका कन्दमूल बेच्न राखिएको छ। यो सिजन यसै पनि कन्दमूल उत्पादन हुने सिजन हो। माघे सङ्क्रान्तिको अवसरमा बजारमा धेरै खपत हुने गरेको स्थानीय व्यापारी बताउँछन्।
अहिले माघे सङ्क्रान्ति आउन लागिसकेको भएको हुनाले अहिले अब यस्तो पिँडालु, तरुल अनि सखरखण्डा माघे सङ्क्रान्तिमा पहिल्यैदेखि चलिआएको यो परम्परा, यो खाने संस्कार भएको कारणले गर्दाखेरि हामीले थुप्रै यो हाट बजारमा राखेका छौँ। तरुलहरूको धेरै किसिमका तरुलहरू छन् अनि त्यसै गरी सखरखण्ड छ, वन तरुल छ अनि पिँडालु छ। तपाईँहरू आएर लगेर खानुहोला सङ्क्रान्तिको अवसरमा, किनकि माघे सङ्क्रान्तिमा पहिल्यैदेखि यो खानुपर्छ भन्ने एउटा चलन छ। त्यसै गरी आएर खाइदिनु होला।
माघे संक्रान्तिलाई नेपाली समाजमा स्वास्थ्य, संस्कार र परिकारसँग जोडिएको पर्वका रूपमा मानिन्छ। यस दिन खिचडी, तरुल, सखरखण्ड, घिउ, चाकु, तिलको लड्डु जस्ता पोसिलो खाद्य सामग्री खाने चलन छ। चिसो मौसममा शरीरलाई ऊर्जा दिन सहयोग गर्ने यी खानेकुराहरूको माग बुटवलमा उल्लेखनीय रूपमा बढेको व्यापारीहरू बताउँछन्।
हामीले पाल्पाबाट ल्याउँछौँ। 180, 200 रुपियाँ किलो बेच्छौँ। 150, 160, 70मा ल्याउँछौँ। पाल्पाली माल सबै अर्ग्यानिक माल हुन्। ए माघे सङ्क्रान्ति मेला लाख। अनि अब तरुल गन्जीहरू, वन तरुल, घर तरुल, गन्जी, सकरखण्ड भन्छ गन्जीलाई, तिनै व्यापार हुन्छ, तिनै व्यापार गर्छौँ। तरकारीहरू।
बुटवलको हाटबजार लाइन, ट्राफिक चोक, हस्पिटल लाइन लगायतका क्षेत्रमा व्यापारीहरूले पाल्पा लगायतका जिल्लाहरूमा उत्पादित कन्दमूल बजारमा ल्याएर बेच्ने गरेका छन्। तरुल र सखरखण्डको मूल्य र आकार जातअनुसार फरक फरक हुने गर्छ। सामान्य तरुल प्रति किलो 150 देखि 180 रुपैयाँसम्म र वन तरुल 200 रुपैयाँसम्ममा बिक्री भइरहेको छ भने सखरखण्ड 80 देखि 120 रुपैयाँ प्रति किलोमा बिक्री गरेको व्यापारी बताउँछन्।
तरुल गाउँबाट उहीँबाट गाउँबाट आउँछ, यो सतौटीबाट। अनि हामीले ल्याउने 110, 120मा ल्याइन्छ, 150मा बेचिन्छ। सङ्क्रान्तिको बेला 200 पनि हुनसक्छ, भन्न सकिन्न। धेरै आयो भने सस्तो पनि हुन्छ, थोरै आयो भने महँगो पनि हुन्छ। यो यस्तो।
बुटवलमा माघे संक्रान्तिको चहल पहलसँगै बजारमा तरुल, वनतरुल र सखरखण्डको कारोबार बढेको देखिन्छ। शरीरलाई शक्ति र ऊर्जा दिने यी कन्दमूल तपाई हामीले पनि सेवन गरौं। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
नेपाल राष्ट्र बैंकमा 8 खर्ब 70 अर्ब विप्रेषण आप्रवाह भएको छ। राष्ट्र बैंकले लगानी सुरक्षणका लागि के गर्दैछ? एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले 5 लाख रुपियाँभन्दा धेरैको चेक साटेर नगद झिक्न नपाइने व्यवस्था गरेको छ। केन्द्रीय बैंकले 5 लाखभन्दा माथिको चेक जारी गर्दा एकाउन्ट पे अनिवार्य गर्दै यस्तो व्यवस्था गरेको हो। केन्द्रीय बैंक यसभन्दा अघि 10 लाखसम्मको नगद कारोबार घटाई 5 लाखमा छारेको हो। सरकारले सम्पत्ति शुद्धिकरण न्यूनीकरण गर्न नगद कारोबारलाई 10 लाखबाट 5 लाखमा घटाएको थियो। सोही निर्णय नेपाल राजपत्रमा प्रकाशित भए पनि केन्द्रीय बैंकले चेकबाट प्रतिपटक झिक्न सकिने नगद 5 लाख कायम गरेको हो। साथै 5 लाख भन्दा धेरै रकम सम्बन्धित व्यक्तिको खातामा मात्रै जम्मा हुने व्यवस्था गरेको हो। कुनै पनि व्यक्ति वा संस्थाले हरेक पटकको कारोबार नगदमा गर्दा 5 लाख भन्दा कम र त्यसभन्दा धेरैको गर्नुपर्दा एकाउन्ट पे चेक मार्फत गर्नुपर्ने व्यवस्था गरेको छ। तर यो व्यवस्थाले कुनै पनि परिवारले सामाजिक कार्य गर्न वा व्यापार मार्फत नगद सङ्कलन नगरेको अवस्थामा भने असर नपर्ने जनाइएको छ। केन्द्रीय बैंकको निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले 5 लाख वा त्यसभन्दा बढीको रकम भुक्तानी गर्दा अनिवार्य एकाउन्ट पे चेक वा सम्बन्धित व्यक्तिको खातामा मात्र भुक्तानी गर्नुपर्नेछ। साथै फर्म, कम्पनी, संस्था वा कार्यालयका नाममा खिचिएका चेकको भुक्तानी समेत एकाउन्ट पे नै हुनुपर्नेछ। तर कुनै निक्षेपकर्ता वा बचतकर्ताले कुनै खास कारण देखाई नगद भुक्तानीका लागि दिएको निवेदनको बेहोरा र कारण मानसिक देखिए यस्तो निक्षेपकर्ता वा बचतकर्तालाई उल्लेखित सीमा भन्दा बढी नगद भुक्तानी गर्न सक्नेछन्। यसरी भुक्तानी दिएको मानसिक विवरण अद्यावधिक गर्नुपर्नेछ। यस्तै लघुवित्त वित्तीय संस्थाले पनि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को उद्देश्यमा समेत सहयोग पुर्याउन 5 लाख वा त्यसभन्दा बढीको रकम भुक्तानी गर्दा अनिवार्य एकाउन्ट पे चेक मार्फत गर्नुपर्ने व्यवस्था केन्द्रीय बैंकले गरेको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी राजपाले आगामी प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी ठूलो संख्यामा कर्मचारी माग गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि तथ्याङ्क आधारित निर्णय, रणनीतिक समन्वय, छिटो प्रक्रिया, प्राविधिक आधारित डिजिटल क्याम्पेन रुम स्थापनाका लागि कर्मचारी माग गरिएको राजपाले जनाएको छ। राजपाले शुक्रबार एक सूचना जारी गर्दै राजपाले विभिन्न पदका लागि 320 जना कर्मचारी मागेको हो। निर्वाचन अभियानमा सहभागी हुन मिसन केन्द्रित, नैतिक र उच्च कार्य सम्पादन क्षमता भएका व्यक्तिहरूले आवेदन दिन सकिने जारी सूचनामा उल्लेख छ। राजपाका अनुसार राजनीतिक, रणनीतिक अनुसन्धान तथा विश्लेषण, digital media, field operation, प्रविधि, प्रशासन र अनुगमन क्षेत्रमा विभिन्न पदहरूमा आवेदन दिन सकिनेछ। आवेदन अनलाइन मार्फत दिन सकिनेछ। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। सहमतिको 12 दिनमै रासोपा र उज्यालो पार्टी अलग। उज्यालो नेपालका अध्यक्ष बन्नुभयो कुलमान घिसिङ, चुनाव चिन्ह चिम। काङ्ग्रेस विशेष महाधिवेशन आइतबारदेखि तयारी पुरा। 60% बढी प्रतिनिधि विशेष महाधिवेशनको पक्षमा, जिल्ला जिल्लाबाट आए प्रतिनिधि। बजारभरि तरुल र सखरखण्डको बिक्री। माघे संक्रान्तिका लागि पहाडदेखि तराईबाट आयो कन्दमूल। इरानमा आर्थिक सङ्कट र मूल्य वृद्धिको विरोधमा आन्दोलन चर्किँदै, अमेरिकालाई खुसी पार्न चाहनेहरू आन्दोलनमा उत्रिएको दावी। र बुटवलमा 7औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता सुरु। 350 उपाधिका लागि 1588 विद्यार्थी प्रतिस्पर्धा गर्दै।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। आर्थिक सङ्कट र मूल्यवृद्धिको विरोधमा सुरु भएको आन्दोलन चर्किँदै गएको छ। आन्दोलन चर्किँदै गएपछि इरान सरकारले 3 दिनदेखि इन्टरनेट कटौती गरेको छ। इरानका सर्वोच्च नेता अयतुल्लाह खामेनाई अमेरिकालाई खुसी पार्न चाहनेहरू आन्दोलनमा उत्रिएको भन्दै दङ्गाकारीलाई कडा कारवाही गरिने चेतावनी दिएका छन्। यसका बावजुद राजधानी तेहरान र अन्य प्रमुख सहरहरूमा विरोध प्रदर्शन जारी छ। विगत 14 दिनदेखि जारी यस आन्दोलनका दौरानमा ठूलो संख्यामा मानिस घाइते भएका छन्। प्रदर्शनका क्रममा हालसम्म 45 जनाको मृत्यु भएको जनाइएको छ। मृत्यु हुनेमा 8 जना बालबालिका रहेका छन्। यस्तै 2000 भन्दा धेरै घाइते भएका छन्। अब खेल अपडेट। बुटवलमा 7औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता शनिबारदेखि सुरु भएको छ। कसरी हुँदैछ खेल, एक रिपोर्ट।
विद्यालय तहका बालबालिकाहरूको प्रतिस्पर्धात्मक खेल क्षमता बढाउन बुटवलमा 7औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2082 सुरु भएको छ। बुटवल 11 एन्फा टेक्निकल सेन्टरको खेल मैदानमा शनिबारदेखि रनिङ सेल सुरु भएको हो। प्रतियोगितामा बुटवलमा रहेका सामुदायिक तथा निजी विद्यालयहरू पनि सहभागी छन्, जहाँ 1588 विद्यार्थीहरू विभिन्न खेलमा प्रतिस्पर्धा गर्दैछन्। जस अन्तर्गत 941 जना छात्रा तथा 607 जना छात्रहरूले प्रतिस्पर्धा गर्दैछन्। बुटवल उपमहानगरपालिकाको नगर खेलकुद विकास समितिको आयोजनामा शनिबार सुरु भएको प्रतियोगिताको बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले उद्घाटन गर्नुभयो। प्रतियोगिताको उद्घाटन गर्दै उहाँले विद्यालय स्तरबाटै खेलाडी उत्पादन गर्न सकेमा मात्र खेल क्षेत्रको प्रगति हुन सक्ने बताउनुभयो।
बुटवल उपमहानगरपालिकाको मात्रै झन्डै 1600 खेलाडी साथीहरू यो खेलसँग जोडिनु भएको छ। यो चान्चुने कुरा होइन, यो सानो कुरा होइन। खेलकुद समिति र विद्यालय परिवारले यो जुन खालको यो तयारी गर्नुभयो, यो हाम्रो लागि ऐतिहासिक क्षण बनेको छ, गौरवको विषय बनेको छ साथीहरू। त्यसकारणले आजको कार्यक्रम खालि कार्यक्रमको लागि कार्यक्रम, बुटवलमा राष्ट्रपति कप भयो भनेर सुनाउने मात्रै कार्यक्रम होइन, यो देशभरिलाई देखाउने कार्यक्रम हो, यो देशभरिले महसुस गर्ने कार्यक्रम हो र समग्र बुटवलवासीले हामी बुटवलवासी भएकोमा गर्व गर्न सक्ने कार्यक्रम हो। त्यसकारणले समग्र बुटवलवासी सबै जनताको जनप्रतिनिधिको हैसियतले तपाईँहरूको सम्मुखमा उभिएर गर्वका साथ मैले आज भन्न सक्दछु, बुटवलले केही गरेको छ खेलकुदको क्षेत्रमा। त्यो आज हाम्रो राष्ट्रपति कपमा आएर हेर्नुहोस्, त्यो आज हाम्रो एन्फा टेक्निकल इन्स्टिट्युटमा आएर हेर्नुहोस्। साँच्चीकै तपाईँहरूले बुटवलको चाहिँ हाम्रो सम्पन्नता, बुटवलको हाम्रो सक्षमता यहाँ आएर देख्नुहुनेछ।
उद्घाटन कार्यक्रममा बुटवल उपमहानगरपालिकाकी उपप्रमुख सावित्रा देवी अर्यालले खेल क्षेत्रको माध्यमबाट विद्यार्थीहरूको प्रतिभा पहिचान गर्ने र सोही अनुसारको वातावरण तयार गर्ने काममा नगरले पर्याप्त चासो र लगानी गरेको बताउनुभयो। उहाँले रनिङ सिललाई अवसरको रूपमा लिँदै खेलाडी उत्पादनमा विशेष चासो दिन विद्यालयलाई आग्रह पनि गर्नुभयो। रनिङ सिल प्रतियोगितामा कुल 350 उपाधिका लागि प्रतिस्पर्धा हुँदैछ। प्रतियोगितामा एथलेटिक्सतर्फ दौड, javelin throw, shot put, long jump, high jump लगायत खेल रहेका छन्। करातेतर्फ 6वटा विधा, तेक्वान्दोतर्फ 6वटा विधामा प्रतिस्पर्धा हुनेछन्। खेल अघि विद्यार्थीहरूले विशेष मार्च पास्ट गरेका थिए। चिसो मौसम भए पनि खेलमा सहभागी हुन पाउँदा बालबालिकाहरू निकै रमाएका थिए। बाल प्रतिभा बढाउन पढाइसँगै खेल गतिविधि समेत बढाउन आवश्यक रहेको छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। सहमतिको 12 दिनमै राजपा र उज्यालो पार्टी अलग। उज्यालो नेपालका अध्यक्ष बन्नुभयो कुलमान घिसिङ, चुनाव चिन्ह चिम। काङ्ग्रेस विशेष महाधिवेशन आइतबारदेखि तयारी पुरा। 60% बढी प्रतिनिधि विशेष महाधिवेशनको पक्षमा, जिल्ला जिल्लाबाट आए प्रतिनिधि। बजारभरि तरुल र सखरखण्डको बिक्री। माघे सङ्क्रान्तिका लागि पहाडदेखि तराईबाट आयो कन्दमूल। इरानमा आर्थिक सङ्कट र मूल्य वृद्धिको विरोधमा आन्दोलन चर्किँदै, अमेरिकालाई खुसी पार्न चाहनेहरू आन्दोलनमा उत्रिएको दावी। र बुटवलमा सातौं राष्ट्रपति रनिङ सिल प्रतियोगिता सुरु। 350 उपाधिका लागि 1588 विद्यार्थी प्रतिस्पर्धा गर्दै। हवस् त, बुटवल टुडे समाचार अहिलेका लागि यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।